नमस्कार, म हुँ टेकराज चन्दारा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। आज चाहिँ म हजुरले एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु र एउटा इन्ट्रेस्टिङ कहानी लिएर आएको छु, हजुरलाई सुनाउन चाहन्छु। भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। ल अब कहानी सुन्नुहोस्। एउटा साउले, एउटा धनी मान्छेले आफ्नो नोकरलाई भनेछ, तिमी तीर्थयात्रामा जाँदैछौ, मेरो 100 रुपियाँ भेटी लगेर त्यो भगवानको चरणमा चढाइदिनु। अनि त्यो नौकर पनि तीर्थयात्रामा निस्केछ। बाटोमा हिँड्दाखेरि धेरै साधु सन्तहरू, भगवानका भक्तहरू भगवानको जयकारा गर्दै हिँडिराखेका रहेछन् र उनीहरूको अनुहारमा हेर्दाखेरि यस्तो लाग्थ्यो कि उनीहरू धेरै दिनदेखि खाना खाएको छ, उनीहरू एकदमै दुःखमा छन्, भोका छन्। त्यो सबै देखेर त्यो नौकरलाई दया लाग्यो र त्यो नौकरको मनमा यस्तो लाग्यो कि मलाई साहुले चाहिँ 100 रुपियाँ दिएको छ, त्यो 100मा केही पैसाहरू खर्च गरेर मैले यिनीहरूलाई खानाको व्यवस्था मिलाइदिनु पर्यो। अनि त्यो नौकर खानाको व्यवस्था मिलाउनमा जुट्यो, जसमा उसको 100मा 98 रुपियाँ चाहिँ खर्च भएछ र 2 रुपियाँ बाँचेछ। अब त्यही 2 रुपियाँ लगेर चाहिँ भगवान्कोमा गएछ र भगवान्लाई बिन्ती गरेर, प्रभु, प्रभु, मेरो साहुले चाहिँ तपाईँलाई भेटी पठाएको छ, मैले हजुरको चरणमा राखेँ र मेरो साउको प्रणामलाई चाहिँ स्वीकार गर्नु। यता साउलाई सपना आउँछ। सपनामा भगवान्ले भन्छ, साउजी, मैले तपाईँको भेटी चढाएको 98 रुपियाँ चाहिँ मैले प्राप्त गरिसकेँ, तपाईँलाई आशीर्वाद। साउ झसङ्ग निन्द्राबाट बिउजिन्छ र सोध्छ कि मेरो नौकर त धेरै इमान्दार हो, 98 रुपियाँ चाहिँ उनले भगवान्लाई भेटी चढाएछ, फेरि 2 रुपियाँ चाहिँ कता खर्च गरेछ? अनि नौकर तीर्थयात्राबाट आउँछ र साउजीलाई भन्छ, साउजी, मैले तपाईँले दिएको भेटी चाहिँ मैले भगवानको चरणमा चढाइसकेँ। साउजीले भन्छ, त्यो त ठिकै हो, तिमीले 98 रुपियाँ त भगवानको चरणमा चढायो, 2 रुपियाँ चाहिँ कता खर्च गरेछ? एकछिन नौकर चकित हुन्छ र साउजीलाई सोध्छ, साउजी, मैले त तपाईँको 2 रुपियाँ मात्र चढाएको थिएँ, 98 रुपियाँ त मैले साधु सन्तहरूको हालत देखेर मलाई दया लाग्यो, मैले उनीहरूलाई खानाको व्यवस्था गरेर उनीहरूलाई बाटोमा खाना खिलाएँ। साउजीले भन्छ, बाबु, त्यो ठिकै हो, तिमीले जो साधु सन्तलाई 98 रुपियाँको खाना खिलायौ नि, त्यही चाहिँ भगवानको चरणमा पुगेछ, बाँकी 2 रुपियाँको त कुनै किम्मतै रहेन। त्यसैले जीवनमा कहिले पनि यदि तपाईँ मानव सेवा गर्नुहुन्छ भने स्वच्छ मनले, निश्चल भावनाले गर्नुहोस्, त्यही नै भगवानको पूजा हो। तपाईँलाई भगवानको पूजा गर्नको लागि कुनै मन्दिर, कुनै तीर्थयात्रा, कुनै कुण्डमा जानु पर्दैन, कुनै मन्दिरमा जानु पर्दैन, तपाईँलाई त्यस्तै नै भगवानको पूजा भइहाल्छ। त धन्यवाद। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। यदि मेरो भिडियो हजुरलाई मनपर्छ भने भिडियोलाई सेयर जरुर गरिदिनु होला। धन्यवाद।